अक्षर उत्पन्न भए। 16औं अक्षर र 21औं अक्षर। 16औं अक्षर के हो थाहा छ? के हो? क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ ण भन्दै जानु त। 16औं अक्षर के हुन्छ? क। अब 21औं अक्षर के हुन्छ? प। कदेखि टसम्ममा 16औं अक्षर क, 21औं अक्षर प, यो दुईटा मिलाउँदा के बन्यो? के भयो? तप। भगवानले समुद्रले उपदेश गर्नुभयो, तप गर, तप तप। भगवानले भन्नुभयो, तपो मे हृदयं साक्षात् आत्माहं तपसो नग। हे निष्पाप ब्रह्म, मलाई प्राप्ति गर्न, हे ब्रह्मा, मलाई प्राप्ति गर्न तपस्या गर्नुपर्छ। अब ब्रह्माजीले आँखा चिम्लेर कमल नालमा बसेर कठोर तपस्या गर्नुभयो। तपस्या गरेपछि भगवान प्रकट हुनुभयो। भगवानले चारवटा वेद ब्रह्माजीलाई दिनुभयो, ऋग यजुः साम अथर्ववेद। त्यही वेदको ज्ञान पनि भगवानले दिनुभयो। तेने ब्रह्म हृदय आदि कवये, तेने ब्रह्म हृदि आदि कवये मुह्यन्ति यत् सूरयः। ब्रह्माजी आदि कवि ब्रह्माजीलाई भगवानले हृदयभित्र वेदको ज्ञान गराइदिनु भयो। अनि ब्रह्माजीलाई थाहा भयो, भगवान प्रकट हुनुभयो, भगवानको स्तुति गर्नुभयो ब्रह्माजीले। भगवानले भन्नुभयो, ब्रह्मा अब सृष्टि गर, यो मैले जे बताएँ वेदमा त्यसैको आधारमा सृष्टि गर, तिम्रो मनमोजी होइन नि, वेद मैले अनुशासन बनाएको छ, यो अनुशासनमा रहेर सृष्टि गर। कसरी गर्ने फेरि प्रश्न गर्नु ब्रह्माजीले। भगवान वेद भन्छ, सूर्यश्चन्द्रमसौ धाता यथा पूर्वमकल्पयत, जस्तो पूर्वमा थियो त्यस्तै सृष्टि गर। ससर्गेदम सपूर्ववत्, फेरि आयो, पहिला जस्तो थियो त्यस्तै सृष्टि गर, बनाउनु पर्दैन, जो थियो त्यो सृष्टि गर। भगवानको आज्ञाद्वारा ब्रह्माजीले विशाल स्थावर जङ्गम सृष्टि गर्नुभयो अनि त्यहाँ प्राणीहरूलाई पनि सृष्टि गर्न थाल्नुभयो। सृष्टि गर्ने क्रममा ब्रह्माजीले चार भाइ छोरालाई जन्माउनु भयो। तिनको नाम हो सनकादि, सनक, सनन्दन, सनातन, सनत कुमार। साह्रै राम्रा चार भाइ छोरा जन्मे, राम्रा, त्यो हाम्रा ब्रह्मचारी जस्तो। आकाशमा बर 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 पुष्पवृष्टि भयो। ब्रह्माजीका आदि सन्तान क्या राम्रा, आमा चाहिएन छोरो जन्माउन, बाले मनबाटै जन्माउनु चार भाइ छोरा, बिना आमाका छोरा भए। आमा कस्ती हुन्छन् थाहै छैन छोरालाई, दुध खानै परेन आमाको। ट्याक्क 5.5 वर्षका छोरा ट्याक्क अगाडिपट्टि उभिए। ब्रह्माजीले भन्नुभयो, हे बाबु हो, सृष्टि गर। बालकले भने, पिताजी तैनक्षण मोक्ष धर्माणो वासुदेव परायण। पिताजी, हामीलाई यो सन्तान पैदा गर्ने कुरा छोडिदिनु हो, हामी त भगवानका भक्त वैष्णव बन्छौँ, साधु बन्छौँ। वासुदेव परायण, हामी भगवान श्रीहरिका भक्त बन्छौँ, भजन गर्छौँ। ल, सनकादिको कुरा सुनेर जन्मिँदैका तीन पाते भन्छ नि, बाआमाले गाली गर्छ, उम्रिँदैका तीन पाते। त्यतै जन्मेको भर्खर बालाई पो उपदेश कुरा सुन्नु थाले, बाका वचनको उल्लङ्घन गर्न थाले। कस्ता मूर्ख छोरा जन्माइन्छु भनेर ब्रह्माजीलाई खरो भइदियो। उहाँले तुरन्त श्राप दिनुभयो, केटा हो, मेरो वचनलाई उल्लङ्घन गर्यो, म श्राप दिन्छु, तिमीहरू 5.5 वर्षभन्दा माथि कहिल्यै हुनु नपरोस्। राधे राधे। कस्तो भाग्यशाली सनकादि, 5.5 वर्षभन्दा धेरै उमेरका पिताजीहरूलाई कोटी कोटी दण्डवत छ। यस्तो श्राप बेला बेला दिनु गर्नुहोला होइन भनेर धोबी लिएर सनकादि भजन गर्दै बद्रिकाश्रमतिर गए। सनक सनन्दन आदि कुमार जयति सनातन सनत कुमार।
सनक सनन्दन आदि कुमार जयति सनातन।
सनक सनन्दन आदि कुमार जयति सनातन सनत कुमार।
सनक सनन्दन आदि कुमार जयति सनातन
सनत कुमार। ताली बजेको सबैले।
सनन्दन सनत कुमार जयति सनातन।
सनक सनन्दन आदि कुमार जयति सनातन सनत कुमार।
सनक सनन्दन आदि कुमार जयति सनातन
सनत कुमार। सनक सनन्दन आदि कुमार जयति सनातन सनत कुमार।
सनक सनन्दन आदि कुमार जयति सनातन सनत कुमार। नन्दन आदि कुमार जयति सनातन सनत कुमार। सनक सनन्दन आदि कुमार जयति सनातन सनत कुमार।
सनक सनन्दन आदि कुमार जयति सनातन सनत कुमार।
सनक सनन्दन आदि कुमार जयति सनातन सनत कुमार। सनन्दन आदि कुमार जयति सनातन सनत कुमार। जयति सनातन सनत कुमार।
सनक सनन्दन आदि
कुमार जयति सनातन सनत कुमार। सनक सनन्दन आदि कुमार जयति सनातन सनत कुमार। सनक सनन्दन कुमार जयति सनातन सनत कुमार।
सनकादि मुनिन्द्रहरूको ब्रह्माजीका पहिला छोराको नाम के रहेछ?
जय हो।
सनक, सनन्दन, सनातन, सनत कुमार, यी चार भाइ छन्। यिनीहरू भजन गर्न गए, राधेश्याम राधेश्याम भन्न गए हिमालयतिर। अब छोरासँग झ्वाक चलेको, यति धेरै झ्वाक चलेछ ब्रह्माजीलाई, रिस उठेछ। त्यो रिस उठ्दै उठ्दै डल्लो पर्दै पर्दै भित्र निचोरिएर आएर यहाँ डल्लो भयो, यत्रो डल्लो पोको रिसको डल्लो। त्यही भएर शिवजीलाई रुद्र भनिन्छ। रुद्र नमस्ते रुद्र भनिन्छ भौतो चैषवे नमः, बाहुभ्याम पते नमः, जातिरुद्र शिवात्मरुद्र घोरा पापकाशिनी रुद्र। त्यो सारा रिसको डल्लो यहाँ थुप्रो लाग्यो, यहाँ आँखी भुइँ। बडो रिसाउनु भयो, रिसाउन पनि खप्नु थियो र। क्रोधं दुर्विषयं जातं नियन्तुमुपचक्रमे धिया निगृह्यमाणोपि भ्रुवर मध्यात् प्रजापते। भ्रु आँखीको भुइँमा त्यो डल्लो थियो, एकदम त्यो छटपटायो। ब्रह्माजीका त्यो आँखी भुइँको रिसबाट उछुटेर थुत्त पर गएको थियो, पछारियो त्यो डल्लो। त्यो फुट्यो, एउटा भित्रको सुन्दर बालक निक्ल्यो। ला कुमारो नीललोहित, नीललोहित कुमार उत्पन्न भयो। तुरन्त प्रकट भइदिनु। सवै रुरोध देवानां पूर्वजो भगवान भवः नामानि कुरु मे धात स्थानानि च जगद्गुरु। बाबा रुँदै आउँछ नि, मेरा त बाप पनि छैनन्, आमा पनि छैनन्, म कहाँबाट आएँ, मेरो घर भन्नु पर्यो भन्छ बालक। हे जगद्गुरु, हे ब्रह्माजी, मेरो घर के हो, म कहाँबाट पैदा भएँ, मेरो नाम के हो भनेर सोध्छ बालक। भगवान ब्रह्माजीले आफै न्वारन गराइदिनु भयो। हे बाबु, तिमी रुँदै रुँदै जन्मेका हुनाले ततस्त्वामभिधास्यन्ते नाम्ना रुद्र इति प्रजा। तिमीलाई संसारका मान्छे रुद्र भन्ने छन्, तिमी जन्मिँदै रुँदै आयो, अब के गर्नु? जस्तो नाम उस्तै, जस्तो काम उस्तै नाम। बाबु तिमी रुँदै रुँदै आएका हुनाले तिम्रो आजदेखि नाम रुद्र भन्नेछन्, तिमी प्रजापति बन्नेछौ, तिम्रा अरू पनि नाम हुनेछन्, वामदेव, भव, काल आदि आदि नाम हुनेछ। तिमी पनि बिहा गर बाबु, बिहा गर, राम्री कन्यासँग विवाह गर भन्नुभयो। भगवान रुद्रका अङ्गबाट रुद्राणी प्रकट हुनुभयो, उनीसँग विवाह भयो। राधे राधे। उहाँले तिनै रुद्राणीलाई साथ दिनुभयो र उहाँ बस्नुभयो। उहाँलाई भन्नुभयो सृष्टि गर्नुहोस् रुद्रजी, अब म बुढो भइसकेँ, सृष्टि तपाईँले गर्नु, कति गरौँ म, चार भाइ छोरा जन्मको जङ्गल पसेँ, अब तपाईँ आउनुभयो सृष्टि गर्नु, लुकान्छ सृष्टि गर भन्नुहुन्छ छोरालाई। हौ पिताजी भएर अब ब्रह्म रुद्रजीले सृष्टि गर्न थाल्नुभयो। राम राम राम। कोही दौडिन लागे, कोही कुद्न लागे, कोही खान लागे, बिचरा ब्रह्माजीको दारी तारेर खाना खाए सबैले। हे रुद्र रोक रोक, यो परलाई दिनुभयो, रोक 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 भन्नुभयो। भगवान रुद्रले आफ्नो सृष्टि रोक्नुभयो। उसो नगर बा, मैले कति काम गर्नु त धन्न तिमीले सृष्टि गरेका कमै खायो मलाई भन्नुभयो। रुद्रगणले झन्डै सिद्धाएन ब्रह्माजी। सातो पुत्तो गयो ब्रह्माजीको, रुद्रलाई शान्त गर्नुभयो, फेरि सृष्टि गरायो। सप्तर्षिलाई जन्माउनु, मरिची, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ आदि सप्तर्षिहरूलाई पैदा गर्नु। विवाह गर्दैन, यी पनि बिहा गरे गरे त्यसै भजन गर्न थाले, अरे राम राम गरेर पालेर आनन्दले मन्त्रानुष्ठानमा बसे। छैन बिहाको कोही अर्थै छैन। फेरि दिक्क लाग्यो ब्रह्माजीलाई, के गर्ने होला? दक्ष प्रजापतिले विचार गरे, सबैलाई सृष्टि गर्नु, मलाई वास्तै गरे बुढाले। यो दाहिने अङ्गुठाको बुढाको जेठी अङ्गुठीबाट बुरुक बुरुक गर्न थाले। यस्तो निचोरेको फुत्त एउटा छोरो जन्म्यो दक्ष प्रजापति अङ्गुष्ठबाट। म सृष्टि गर्छु बा, म सृष्टि भएर बुरुक बुरुक गर्नु थाल्यो। ल प्रजापति भइहाल भनेर आज्ञा दिनुभयो। हे राजन, अब यसरी सृष्टिको क्रम अगाडि बढ्यो र फेरि ब्रह्माजीले सृष्टि गर्नुभयो आफ्ना दायाँ बायाँ अङ्गबाट एउटा छोरो एउटी छोरी, एउटा कन्या एउटा स्त्री एउटा पुरुष प्रकट गर्नुभयो। एउटा पुरुषलाई जन्म दिनुभयो, एउटा स्त्रीलाई जन्म दिनुभयो र भन्नुभयो अब तिमीहरू सृष्टि गर बाबु, यो सांसारिक सम्बन्ध शरीरजन्य सम्बन्धबाट सृष्टि विस्तार गर भन्ने आज्ञा भयो। ब्रह्माजीको आज्ञाले ती दुईजना स्त्री पुरुषले संसार